होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ।
ज्वाइँ हो?
हजुर।
जेठीपट्टिको छोरा चाहिँ छोरा कान्छीपट्टिको।
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
कान्छीपट्टिको छोरा भन्नाले कतै?
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको।
हो।
अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ
छ अहिले पनि। कसैले पनि जिउँदो छ भन्दैन नि।
चाहिँ। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाका चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
हजुर बोलाइदिनु न। पानी छैन है।
धन्न तपाईँले चाहिँ एउटा कुरो
दाइ पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
अहिले कति वर्षको हुनुभयो?
अहिले त म वर्ष त्यति उयो थाहा छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए, को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
उहाँको आमा छ, बाउ छ, भाइ छ,
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ, बहिनी पनि छ।
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ। ए आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि भेटियो।